नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई गाउँले स्टाइलमा दशैं विशेष खसीको मासु बनाएर देखाउँछु। यो मासुको मेन विशेषता भनेको यसमा राखिने फ्रेस मसाला हो। म चाहिँ यो मसाला घरमै पिसेर बनाउन गइरहेको छु। गाउँघरमा यसरी नै मसाला पिसेर मासु बनाउने गरिन्छ। यो दशैं विशेष भिलेज स्टाइल मासु बनाउनको लागि मैले कराई बसालिसकेको छु। यहाँहरूले यो मासु कसौडीमा पनि बनाउन सक्नुहुनेछ। त्यसपछि मैले यसमा तोरीको तेल राखेँ। अब यसमा ल्वाङ, सुकुमेल, स्टार अनिस, दालचिनी अनि यो तेजपत्ता पनि फुराउने। त्यसपछि मैले राखेँ यो प्याज। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको रातो भएपछि अब यसमा यो खसीको मासु पनि राख्ने। मासुलाई चाहिँ यत्तिकै 1-2 मिनटसम्म भुट्नुपर्छ। मासुलाई एकैछिन भुटिसकेपछि मैले यसमा राखेँ बेसार। बेसार राखेर एकपटक चलाउने। त्यसपछि मैले यसमा राखेँ नुन स्वाद अनुसार। अब यसलाई कभर गरेर मधुरो आँचमा 20 मिनटसम्म पकाउनुपर्छ। यसलाई यहाँहरूले बिचबिचमा चलाउँदै पनि जानुहोला। अब यो मासु पाक्दै गर्दा म चाहिँ यहाँहरूलाई मसला बनाएर देखाउँछु। मसला बनाउनको लागि मैले यो प्यानमा 2 टेबल स्पुन धनियाँ राखेँ, 1 टेबल स्पुन जिरा, आधा टेबल स्पुन मरिच दाना, ल्वाङ सुकुमेल, अलैँची, दालचिनी, सानो टुक्रा जाइफल, सानो टुक्रा जावित्री अनि 2टा तेजपत्ता अनि यो सुकेको खुर्सानी। अब यसलाई चाहिँ हल्का भुट्नुपर्छ। मैले चाहिँ यहाँ 1 केजी मासुको लागि मसला बनाइरहेको छु। यदि यहाँहरूले मासु धेरै बनाउँदै हुनुहुन्छ भने यो मसलालाई डबल अथवा ट्रिपल गर्नुहोला। मसला रेडी भइसकेको छ। अब यसलाई एकछिन सेलाउन दिने। मसला सेलाइसकेको छ। अब मैले यसलाई ब्लेन्डरमा राखेँ। त्यसपछि यो अदुवा लसुन पनि राख्ने अनि त्यस्तै मैले थोरै पानी पनि राखेँ। यदि यहाँहरूसँग घरमा सिलौटो उपलब्ध छ भने यो मसलालाई चाहिँ सिलौटोमा नै पिस्नुहोला। मसँग चाहिँ सिलौटा नभएकोले मैले चाहिँ यसलाई ब्लेन्डरमा राखेर पिसेँ। गाउँघरमा चाहिँ यो मसलालाई सिलौटामा नै राखेर पिस्ने गरिन्छ। यो मासुको लागि चाहिने विशेष मसला पनि रेडी भइसकेको छ। लगभग 20 मिनट जति पकाइसकेपछि मासुलाई एकपटक चेक गरौँ। मासुबाट चाहिँ यसरी पानी निस्केको छ। अब यसलाई फेरि पनि कभर गरेर मिडियम फ्लेममा अर्को 15 मिनट जति पकाउनुपर्छ। 15 मिनटपछि मासुमा रहेको पानी सबै सुकिसकेको छ। अब यसमा मैले अघि पिसेर राखेको मसला राखेँ। यसलाई राम्रोसँग चलाउने। अब यो मसलालाई मासुसँगै 2-3 मिनटसम्म भुट्नुपर्छ। मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले यो काटेको टमाटर पनि राखेँ। अब यसलाई कभर गरेर यो टमाटरलाई पकाउनुपर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ ब्लेन्डरमा थोरै तातो पानी राखेँ। यो मसलालाई चाहिँ पखालेर म यो मासुमा राख्न गइरहेको छु। अब यसमा 2 कप जति मनतातो पानी राख्ने। मैले चाहिँ मेजरिङ कपको युज गरेको छु। मासुमा पानी चाहिँ मनतातो नै राख्नुहोला। यहाँहरूलाई झोल कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। अब यसलाई 4-5 मिनट जति उम्लिन दिनुपर्छ। अब हाम्रो यो झोल मासु चाहिँ लगभग रेडी भइसकेको छ। अन्तिममा यसमा काटेको हरियो धनियाँ राख्ने।
अब हाम्रो यो दशैं विशेष झोल मासु चाहिँ खानको लागि तयार भइसकेको छ। मैले चाहिँ यसलाई तात्तातो भातसँग सर्भ गरेको छु। मलाई आशा छ यहाँहरूलाई दशैं विशेष खसीको मासुको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.